बीपी कोइरालाले राजा महेन्द्रलाई त्यही भनेको होइन, म 15 वर्षमा नेपालीहरूलाई म मेरो जस्तो मध्यम वर्ग बनाउँछु भनेर भन्दाखेरि 15 वर्षमा म 10 वर्षमा बनाउँछु भनेर चाहिँ 17 साल पुस 1 गते महेन्द्रले ल्याएका हुन्। आज त्यो ल्याएको 70 वर्ष हुन थालिसक्यो होइन। तर आज बिहान कता सुन्दै थिएँ, अब नेपाल चाहिँ क्वालिफाइड गर्ने भयो अरे विकासोन्मुख राष्ट्रमा, अल्प विकसितबाट विकासोन्मुख राष्ट्रमा। किन भन्दा पर क्यापिटा इन्कम $1400 भयो अरे, 1200 समथिङ नागेपछि त्यो चाहिँ डेभलपिङ कन्ट्रीमा पुग्छ भनेर भन्दै थिए। 2021देखि लिएर यहाँसम्म यो अरू अरू इन्डिकेटर पुगिसकेको थियो अरे। म भन्छु कसलाई पुगिसकेको थियो? पुग्नेलाई हिजो पनि पुगेको थियो होइन। यो सबभन्दा ठुलो समस्या यही हुन्छ कि जेनजी जस्तो चाहिँ आन्दोलन या क्रान्ति चाहिँ या मान्छेको चाहिँ फ्रस्ट्रेसन या भडास चाहिँ के हुन्छ भने जब राज्यमा एक थरीले लाई सबै कुरा पुगिसकेको हुन्छ नि, त्यसले अर्को थरीलाई के पनि नपुगेको कुरा देख्दै देख्दैन, कहिले पनि देख्दैन। अहिले चाइनामा त्यही चाहिँ भनाइ छ कि चाइनाको पर क्यापिटा इन्कम झन्डै 12-14 हजार डलर भइसक्यो त्यतिको, तर 60 करोडको अहिले पनि 2000देखि 3000 डलर छ। सी जिनपिङले के निकाले योजना भन्दाखेरि होइन, हामी अहिले धेरै चाहिँ डेभलप नेसन भनेर कहीँ नभनौँ, हामी बोल्न पनि पाउँदैन यसको। हाम्रो 60 करोड जनसङ्ख्या चाहिँ अहिले पनि 2-3 हजार डलरमा चाहिँ पर क्यापिटा इन्कममा बाँचिरहेको छ भने पहिला यसको स्तरोन्नति गरौँ। हामीलाई यो वर्ल्ड ब्याङ्कले, आइएमएफले, युएनले के भन्छ त्यो हामीलाई मतलब छैन, तर हाम्रो देशको र हाम्रो चाहिँ 60 करोड जनसङ्ख्याको जेबको चाहिँ कथा त हामीलाई थाहा छ नि। 60 करोड जनसङ्ख्याको जेबको व्यवस्था म शासक हुँ, मलाई थाहा छ। म यिनीहरूलाई स्तरोन्नति नगरी, चाइनाले आजसम्म आफूलाई डेभलप कन्ट्री भनेको छैन नि, अरूहरूले सुपर पावर भन्छन्, उसले कहिले पनि भन्दैन। देश निर्माणको जिजीविषा त्यहाँ छ कि है। अब नेपालमा आज चाहिँ अब एकपल्ट होहल्ला चल्छ, त्यो होहल्ला कसले चलाउँछ भने यही रिटायर्ड ब्युरोक्रेट्सहरूले, डिप्लोम्याट्समा चाहिँ डिप्लोम्याट्सहरूले, अनि शासकहरूले, प्रशासकहरूले, अनि सो कल्ड इन्टेलेक्चुअलहरूले एकपल्ट के चलाउँछन्। तर मलाई जहाँसम्म लाग्छ नेपालको मधेस प्रदेश आज पुरै अब कस्तो फल्स चाहिँ न्यारेटिभहरू बन्छ भने अब यो डेभलपिङ कन्ट्रीमा गयो अन्डर डेभलप कोही पनि छैन भन्ने भन्छ। अनि सरकारका एजेन्डाहरू, पोलिसिजहरू पनि बिस्तारै बिस्तारै हाई प्रोफाइलका होइन, अझ एआईलाई एड्रेस गर्ने, आइटीबाट मात्रै जाने, यो खालको बन्दै जान्छ। मलाई एकपल्टको एउटा सम्झना छ, अलिकति आज नयाँ वर्षको दिन केही पुरानो कुराहरूलाई पनि यहाँ राख्छु।
प्लिज। हजुर
गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, म पनि उहाँसँगै चाहिँ यसो चाहिँ अलिअलि दुई चार जिल्लाहरूमा दौडिँदाखेरि हामी कर्णालीमा जाँदाखेरि त्यहाँ नुन माग्थे कि, नुन चाहिँ नुन त्यहाँ पुगाउन सक्दाखेरि ठुलो कुरा हुन्थ्यो, नुन र बाटो, पानी होइन। सुर्खेतमा आउँदाखेरि मेडिकल कलेज माग्थे होइन, अस्पताल भन्थे सुर्खेतमा आउँदा। काठमाडौँमा आउँदाखेरि चाहिँ IT park भन्थे। नेपाल आज पनि ठिक त्यही स्टेजमा छ। म यो चुनावमा पनि 75 जिल्ला नगए पनि त्यसको आधी त पक्कै पुगेँ होला छेउछाउ होइन।
हजुर,
नेपालमा यही काठमाडौँबाट तपाईँ यी चाहिँ रामेछाप जानुभयो भने त्यहाँ नेपाल देखिन्छ नि, त्यहाँ सिन्धुली जानुभयो भने देखिन्छ।
हो,
तपाईँको कुन जिल्ला?
दोलखा, हो हो,
दोलखा गयो भने त्यहाँ अर्कै नेपाल देखिन्छ। अनि नेपालको होल नीति नियम, आइडियोलोजी, शासकीय चाहिँ कुराहरू अहिलेको यहाँ चाहिँ यो कस्तो छ भने सिंहदरबारको चाहिँ 5 किलोमिटरको चाहिँ यो चाहिँ पेरिफेरीमा बस्नेहरूले निर्णय गर्छन्। यो ठिक त्यस्तै चाहिँ काठमाडौँ यो हाम्रो देशको नीति नियमहरू छन् या पोलिसी र प्रोग्रामहरू छन्, नेपाल परिचय थाहा नभएकाहरूले बनाइरहेको जस्तो चाहिँ तपाईँलाई अब अलिकति रोचक होला, अब आज अलिकति रोचक तरिकाले भनिदिउँ।
या प्लिज।
सिगार खाएर ओइल पेन्टिङ भएको कोठामा बुझ्नुभयो, सिगार तानिरहेका छन्, 14 जना बसेका छन्, अनि ओइल पेन्टिङको कोठा छ, एसी रुम छ, सहर पेरिस हो होइन। त्यहाँ चाहिँ जर्मन छन्, त्यहाँ बेल्जियमका छन्, त्यहाँ इटालीका छन्, त्यहाँ इङ्ल्यान्डका छन्, त्यहाँ स्विजरल्यान्डका छन्। 14 जना चाहिँ मान्छे गोरो छालाहरू बसेका छन्। के काम गर्न भनेर बसेका छन् भनेर भन्दाखेरि चाहिँ यो अफ्रिकालाई चाहिँ र पश्चिम एसियालाई अहिले जहाँ वार भइरहेको छ, त्यसलाई के काटेको जस्तो गरी के गरी काट्ने भनेर। अनि त्यहाँ एउटाले के भन्छ भने यतापट्टिको भागलाई सिरियाबाट हटाइदिउँ, यतापट्टिको भागलाई टर्कीमा जोडिदिउँ, टर्कीपट्टिको भागलाई इरानमा जोडिदिउँ। उनीहरूले के गर्छन् भनेर भन्दाखेरि चाहिँ त्यो अफ्रिका र त्यो वेस्ट एसियालाई आफ्नो आफ्नो अनुकूल, उनीहरूले कहिल्यै पनि अफ्रिकाको जमिनमा टेकेका हुँदैनन् ती 14जनाले। सिगार, मैले भने नि, हात ओठमा सिगार छ, हातमा वाइन छ, ओइल पेन्टिङले कोठा भरिएको छ, 14जना बसेका छन्। तिनीहरूले के गरे भन्दाखेरि जुन बेला चाहिँ वेस्ट एसियाको र अफ्रिकाको म्याप कोरिदिँदै थिए त्यो बेलामा उनीहरूले आजको चाहिँ वेस्ट एसियाको चाहिँ जुन कन्फ्लिक्ट छ, जुन बर्बादी छ, त्यो पनि त्यतिखेरै लेख्दै थिए। तिनीहरूलाई त्यतिखेर के लाग्यो भने हामी सधैँभरि सधैँभरि हाम्रो कोलोनी चाहिँ यो सबै अफ्रिका र वेस्ट एसिया हुन्छ भनेर उनीहरूलाई लागिरहेको थियो ती 14जनालाई। होइन, त्यो बडो राम्रो छ, त्यो कथा जस्तो छ, तर योभन्दा ठुलो दर्दनाक कथा चाहिँ सायदै अरू कुनै इतिहासमा लेखिएको होला। आजको अफ्रिका र आजको चाहिँ जुन द्वन्द्व छ, चाहे त्यो टर्कीबाट सुरु भएर होइन, त्यसरी किन त्यसरी लेखिरहेका थिए भन्दा तिनीहरूको जमिन मुनि चाहिँ आजको जुन क्राइसिस छ नि, ऊर्जा थियो, तेल थियो, जमिनमाथि चाहिँ उनीहरू चाहिँ बन्दुक र बारुद चाहिँ छर्दै थिए ती 14जना। नेपालको यो संविधान जुन अहिले हामीले चाहिँ उपभोग गरिरहेका छौँ नि, यो संविधान पनि, यो संविधानको पनि भविष्य यस्तै यस्तै होला भनेर मलाई अनुमान थियो त्यही बेलामा। यो संविधानले चाहिँ कहिले पनि के छ भन्दाखेरि चाहिँ नेपालमा कार्यकारिणी प्रमुखहरूलाई काम गर्ने छुट दिँदैन। अहिले जुन ढङ्गले यो आएको छ, यो आएको छ भने त्यो हिजो लेखिएका र गर्भगृहमा त्यसरी सोचिएका कुराहरू जुन माइन्डले सोचिएको थियो नि हिजो, नेपालमा बहुमत आउँदैन, भागभन्डाको राजनीति, भागभन्डाको अदालत, भागभन्डाको सुप्रिम कोर्ट, भागभन्डाको कलेजहरू, जुन सोचिएर यो संविधान लेखिएको छ के, यो संविधान लेख्दाखेरि खालि राजनीतिक गठजोड गर्न भनेर मात्रै लेखेको छैन, यो मुलुकलाई चाहिँ त्यसै गरी चिरा चिरा पारिएको छ जसरी चाहिँ ती 14जनाले पेरिसको ओइल पेन्टिङको कोठामा बसेर आजसम्म पनि अफ्रिकामा जातीय द्वन्द्व होइन, बोर्डर डिस्प्युट र त्यहाँभित्र भएको चाहिँ हिरादेखि लिएर चाहिँ तपाईँलाई चाहिँ के अरे चाहिँ त्यो ऊर्जा समेत त्यो सबै चाहिँ निचोरेर हामी ल्याउनु पर्छ र यिनीहरूलाई सधैँ चाहिँ द्वन्द्वमा राख्नुपर्छ भनेर त्यहाँ त्यसरी त्यो निर्माण गरियो। त्यो कोरेपछि के हो भन्दाखेरि चाहिँ टर्कीमा पर्नुपर्ने सिरियामा राखिदिएको छ होइन, सिरियामा पर्नुपर्ने इराकमा राखिदिएछ, अनि इराक र इरानको युद्ध गराइदिएको छ 8 वर्षसम्म होइन। त्यो सबै चाहिँ त्यो दिनको कुरा हो, सायद त्यो अक्टोबरको मलाई लाग्छ मैले डेट ठ्याक्कै बिर्सेँ, सेकेन्ड वर्ल्ड वार पछिको कुरा हो त्यो होइन। 14जना थिए होइन, त्यो अहिले पनि त्यही त्यसलाई लिएर कैयन उपन्यासहरू लेखिए, कैयन चाहिँ किताबहरू लेखिए होइन। नेपालमा पनि अहिले यो जुन छ यो चाहिँ यो बडो विचित्र खालको चाहिँ अवस्थामा हामी छौँ। एकातिर कार्यकारिणी प्रमुख हुनुपर्ने बाटो छँदैछ, अर्कोतिर हिजोको चाहिँ कार्यकारिणी प्रमुखले नियुक्ति गरेको सबै मानिसहरू त्यो पार्टीको सभापतिले रोस्टममा उभिएर तिमीहरू छोड भन्दा कोही छोड्दैनन् होइन, राजीनामा देऊ भन्दा पनि दिँदैनन्। अब हिजोकाहरूको चाहिँ सुप्रिम कोर्टदेखि लिएर चाहिँ अख्तियारसम्म, नेपालदेखि लिएर चाहिँ अमेरिकासम्मको नियुक्तिहरू बाँकी नै छन्। उनीहरूको लोयल्टी हिजोकोसँग छ। यिनीहरू त फ्लुकमा आएको हुन् भन्दै थिए मलाई एकजना पूर्व राजदूतले, यिनीहरू फ्लुकमा आएका हुन्, यो केटाकेटीहरूको चाहिँ यो के अरे के खेलेको त्यो गुडिया खेलेको जस्तो छ यो देशमा, यिनीहरूले कति दिन टिक्छन् र 2 वर्षमा फेरि चुनाव हुन्छ भनेर भने है। धेरैजना मानिसहरू यताको यो 15 दिनमा अहिले के भन्न थालेका छन् भने जो हिजोको अघि हामीले सुरु कहाँनिर गऱ्यौँ भने दुई किसिमको मानिस नेपालमा हुन्छन्, एउटा सत्तासँग पहुँच भएका, अर्को सत्तासँग पहुँचै नभएका र राज्यसँग के पनि नलिएका होइन। अब त्यो हिजोको सत्तासँग पहुँच भएकाहरूको एउटा न्यारेटिभ के बन्दैछ भने यो 2 वर्षमा यो सरकार यिनीहरूको आपसी रवि लामिछानेको र बालेनको झगडा हुन्छ हुन्छ भन्ने छ। अब के छ भने झगडा गर्ने र पार्टी फोडेर भए पनि अगाडि बढ्ने हाम्रो चाहिँ परम्परा जस्तो भएको छ। यो सिकाएको कसले छ त भन्दा सिकाएको कसले छ त? हिजो सबै राजनीतिले हिजो राणाहरूले के सिकायो भन्दाखेरि जङ्गलाई मार शमशेरको शासनमा जाऊ, शमशेर गयो, फेरि को आयो भन्दा फेरि त्यो राजतन्त्र चाहिँ फर्केर आयो, फेरि फेरि फर्केर आएको छ नि।
हिजोकै राजनीतिक दलले छ।
तपाईँ ख्याल गर्नुभयो भने फेरि भागिसकेको राजा त्रिभुवन फेरि फर्काएर ल्यायो काङ्ग्रेसले, यहाँ राख्यो, फेरि पावर कन्सोलिडेट गरेको छ, फेरि महेन्द्रले एब्सोल्युट पावर लिएको छ होइन। अब कैयन पटक यी पावर सेन्टरमा पुग्नेहरूलाई चाहिँ एउटा चाहिँ देखिएको ज्वलन्त उदाहरण के छ भने फर्केर आएका छन्। अहिले पनि चाहिँ काङ्ग्रेस एमालेहरूलाई के लाग्छ भने हामी 2 वर्षमा त 5 वर्षमा हामी फर्किन्छौँ भनेर भन्यौँ भने या अर्को चुनावबाट हामी जितेर फेरि यस्तै 2/3 ल्याउँछौँ, आफ्नो एजेन्डा आफ्नो प्लान पोलिसीहरू कार्यान्वयन गर्छौँ भनेर भन्यो भने धेरै ठुलो कार्यकर्ताहरूले छोड्छन् भन्ने छ। अब राजनीतिक कार्यकर्ताहरू कुनै पनि पार्टीसँग आस्थाको कारणले जोडिएको एकदमै कमजोर छ। कहाँ कोसँग जोडिँदाखेरि नाफा हुन्छ त्यो दृष्टिकोणबाट जोडिएको छ। यो यसको पीडा मलाई लाग्छ चुनावमा उम्मेदवार हुन्छन् नि, तिनीहरू जनतालाई चाहिँ जनतासँग गएर भोट माग्ने भन्दा पनि त्यो आफ्नो कार्यकर्ताहरूलाई चाहिँ फिडिङ गर्दाखेरि तिनीहरू चाहिँ हैरान परेसान हुन्छन्।
हजुर।
चल्छ एमाले 2 करोड खर्च गरिसक्यो भनिदिन्छ आएर राति, कसलाई भन्दा काङ्ग्रेसको उम्मेदवारलाई। अनि काङ्ग्रेसको उम्मेदवारले के गर्छ भने कता कता को कोसँग कुन कुन मारवाडीसँग पैसा माग्नुपर्ने हो कि कुन चाहिँ व्यापारीसँग माग्नुपर्ने हो कि रातारात होइन बर्बादै भयो त हौ लौ न भनेर भन्छ। मतलब मगन्ते बनाएको छ उम्मेदवारहरूलाई काङ्ग्रेस र एमाले। त अब भइदियो के भनेर भन्दाखेरि चाहिँ त्यसरी चुनाव जितिसकेकोले शासन कसरी गर्छ? काङ्ग्रेसका महामन्त्री एकपल्टका महामन्त्री थिए शशाङ्क कोइराला, उनले मैले 7-8 करोड रुपियाँ खर्च गरेर चुनाव जितेको, कोही 10 करोड खर्च गर्छ भने मेरो ठाउँमा गयो हुन्छ भने बडो इमान्दार उनको चाहिँ अभिव्यक्ति थियो त्यो। त्यसलाई लिएर भन्न हुने कि नहुने भनेर भन्ने हो। हाम्रो फेरि चरित्र के छ भने हामी घरभित्र जे गर्छौँ नि त्योभन्दा बाहिरै फेरि छुट्टै एउटा चरित्र देखाउनुपर्छ। हाम्रो डेमोक्रेसीको सबभन्दा विडम्बना के छ भने सबै घर परिवार व्यक्ति पनि मोस्ट अपारदर्शी छ, भित्र पुरै चाहिँ मक्किसकेको हुन्छ, बाहिरतिर सब ठिक छ भनेर भन्नुपर्ने हुन्छ। परिवारमा पनि त्यही छ, देशमा पनि त्यही छ, होइन, हरेक इन्स्टिट्युसनमा पनि त्यही छ।
अब यसमा चाहिँ ठ्याक्कै एउटा खालको होलिस्टिक चिरफार गर्नुपर्ने भयो। त्यसमा अघि हजुरले प्रश्न पारिदिइहाल्नुभयो, हिजोको सत्तासँग रहेर र हिजोका राजनीतिक दलसँग निकट रहेर फाइदा लुटिरहेकाहरूले आजका जो अहिले जेनजी होलान्, कतिपय भर्खरका होलान्, कतिपय अब पढाइमा अब्बलै होलान्, तथापि यो राज्य सञ्चालनका मोडलहरूमा सबै थाहा नहोला, तर जे हिसाबको यो क्याबिनेट फर्मेसन र जसरी यो सरकार आइपुग्यो, यसभित्र राजनीतिक दलहरूले अघि नै पनि मैले जिज्ञासा राखिहालेँ कि उनीहरूले त स्वीकार पटक्कै गरेको परिस्थिति होइन। त्यसभित्र उनीहरूले चाहिँ आफूलाई सक्षम पार्नका लागि गर्न पर्ने यो सरकारलाई, बालेनलाई स्वयं सुझाव चाहिँ के रहन सक्छ? किनभने हिजो 48 सालमा यहाँ पनि अथवा भनौँ गिरिजाप्रसाद कोइरालाले त्यति बेला सरकार बनाउँदै गर्दाखेरि 8-10% इकोनोमिक ग्रोथको पाटोमा गइसकेको त्यो एक खालको मोडल लिइसक्थ्यो होला, त्यो त्यस पछाडि त्यो नटुक्रिदिएको भए त्यस पछाडि त देशै भाँडभैलो भयो, कहाँ कहाँ पुग्यो पुग्यो, अब अहिलेको हविगत पनि त्यस कारणले आयो। एक खालको काम अगाडि बढाउन हिजोका अनुभवका हिसाबले के गर्नु पर्ला?
तपाईँले ठिकै भन्नुभयो। गिरिजाप्रसाद कोइरालाको त्यो सरकारले, गिरिजाप्रसाद कोइराला त्यतिखेर कति हुनुहुन्थ्यो होला र 60-65 कति वर्ष भए पनि त्यो सरकार यङहरूको सरकार थियो। मैले अघि सुरुमा भने नि, त्यसको रामशरण महत, महेश आचार्य यी सबै चाहिँ के थियो भनेर भन्दाखेरि चाहिँ जो देशलाई ट्रान्सफर्मेसनतिर लिएर आएका थिए तिनीहरू वास्तवमा चाहिँ यङ केही गरौँ, यो देशैलाई परिवर्तन गरौँ भन्ने खालकै थिए। तर कन्टिन्यू तिनीहरू नै भइरहँदाखेरि फेरि तिनीहरूमा पनि चाहिँ शिथिलता आएको देखिन्छ। 48-51 पछि सत्तामा त चाहिँ सबै छन् नि, त्यही मान्छे त छन् नि, घुम्दै फिर्दै चाहिँ शेरबहादुरै होलान् होइन, पूर्णबहादुरै होलान् या विमलेन्द्र निधि नै होलान् या महेश आचार्य होलान् या रामशरणै थिए होलान्, त त्यही मान्छे। तर त्यो मानिसहरूमा त्यो लेभलको ऊर्जा त्यसपछि देखिँदैन। यो एकपल्टभन्दा दुईपल्टमा एकदम कमजोर हुन्छ अरे, दुईपल्टपछि तिनपल्टमा चाहिँ त्यो दाल भात भइहाल्छ अरे, त्यो रेगुलर खाए जस्तो हुन्छ अरे भनेर भन्ने चाहिँ त्यो अब अध्ययनले देखाएको छ। अब त्यसै कारणले गर्ने एकपल्ट र दुईपल्टमै हो। यिनीहरूको लागि मैले धेरैपल्ट चाहिँ अब मैले भनेको गर्नुपर्छ यो पनि होइन, तर मेरो आफ्नो अनुभव के छ भन्दाखेरि चाहिँ सरकारसँग चाहिँ तिनवटा ठाउँमा चाहिँ इमिडिएटली चाहिँ देखाउन सक्ने काम हुन्छ। इमिडिएटली एउटा कुरा चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ सरकार पनि अब राजनीतिक पार्टीकै हो, राष्ट्रिय स्वतन्त्र पार्टीको भातृ सङ्गठनहरू छैन या यिनीहरूका कार्यकर्ताहरू छैनन्, यो सबभन्दा ठुलो बेनिफिट हो नि आजको दिनमा। कोही पनि गएर त्यहाँ गएर दबाब दिन सकिरहेका छैनन् नि। र त्यसमा पनि बालेनको जुन एप्रोच छ त्यो चाहिँ
उनीसँग त एप्रोचै राख्न सकिँदैन, सिद्धिहाल्यो।
उनीसँग इन्डिभिजुअल एप्रोच राख्न सक्नको लागि गाह्रो छ। मैले सुनेको कति सत्य हो, यहाँका भिसीहरू मिलेर, अब भिसीहरू पनि काम लाग्ने पनि छन्, काम नलाग्ने पनि छन्। फेरि अधिकांश चाहिँ कलेज त या युनिभर्सिटी त भिसी बनाउनको लागि युनिभर्सिटी खोलिएको छ।
हो,
केही भिसीहरू चाहिँ टाइम मागेर भेट्न गएको थियो अरे, किन आएको भनेर भन्दाखेरि चाहिँ धन्यवाद दिन या कर्सी कलको लागि आएको भन्दै, ल धन्यवाद चाहिँ मेरो पनि भनेर नभेटिकन फर्केर आएछन् भिसीहरू। अब काम गर्ने मान्छेलाई फुर्सद छैन होइन। अब भिसीहरूलाई पनि चाहिँ नबोलाइकन किन जानुपर्ने हो उनीहरू?
तै यसो कतै खाली नियुक्ति पाइन्छ कि भन्ने होला।
होइन, भिसी पछिको भविष्यको खोजी हो या भिसीमा पनि फेरि आफ्नो चाहिँ कन्टिन्युटीको खोजी पनि होला त्यो, या त्यो नहोला पनि। धेरैजना त के थियो भने राजनीतिक भावनामा र नेताको या नेताको श्रीमतीको चाहिँ फरिया समातेर त्यहाँ पुगेछन् होइन। तिनीहरूको लागि त फेरि यो अर्को नेता आएको मात्रै कुरा भयो नि त, यो त विद्रोहबाट आएको हो भनेर भन्ने त दिमागमै हाम्रो आउँदैन नि। यो विद्रोह एउटा युवाहरूको चाहिँ अपेक्षा भरोसाबाट आएको भन्ने त छैन नि, त्यो युवाहरूलाई पो होला त। म जस्तो उमेरको लागि त यो हिजो गिरिजाप्रसाद आए, मनमोहन आए, त्यसपछि सुशील कोइराला आए, शेरबहादुर आए, त्यसैको निरन्तरतामा बालेन आयो भन्ने छ।
हो
हाम्रो माइन्ड त यसै गरी ट्रेन्ड भएको छ नि।
हो,
अनि उसले पनि त्यही काम गर्छ जुन काम चाहिँ हिजो चाहिँ अरूहरूले गरे। के गर्छ त उसले भन्दा उसले पनि चाहिँ म योग्य भएँ मलाई सुप्रिम कोर्टको न्यायाधीश बनाइदिन्छ, म योग्य भएँ मलाई चाहिँ के अरे चाहिँ भिसी बनाइदिन्छ होइन। त्यो त दिमागमा छ नि, हाम्रो समाज त यही हो। अब बनिरहेकाहरूले के गर्ने, टिक्नको लागि फेरि चाहिँ सामूहिक रूपमा बार्गेनिङ गर्न प्रधानमन्त्रीका भेट्न जानु पर्यो होइन। अनि प्रधानमन्त्री भने तपाईँहरू राम्ररी काम गर्नुहोस्, म कसैलाई चेन्ज गर्दिनँ भन्ने बित्तिकै फेरि तिनीहरूको चाहिँ पारै अर्को हुन्छ, तिनीहरूको त्यो शक्ति फेरि त्यहाँबाट पनि आर्जन गरिहाल्छन्। अब भन्छन् कि भन्दैनन् थाहा छैन, त्यो भनेपछि बुझिहाल्नु बालेन सरकार चाहिँ कमजोर हुन थाल्यो, ढल्नेतिर गयो भनेर बुझे हुन्छ। अरूले ढाल्नै पर्दैन। ती पुराना त्यस्ता अनुभवीको नाममा जो मानिसहरू अहिले जहाँ छन् त्यसलाई ती राख्दाखेरि कुनै न कुनै दिन सर्पको बच्चालाई पालेको जस्तो, कोब्राको बच्चालाई पालेको जस्तो तिनीहरूले ठुङ्छन् ठुङ्छन्। यो पक्का लेखेर राखे हुन्छ। म यो तपाईँकोमा चाहिँ यो युट्युबमा यो रेकर्ड गराउन चाहन्छु। त्यसै कारणले पहिला सफा चाहिँ हिजोको नियुक्तिहरूलाई गर्नुपर्छ। कति सकिन्छ, कति कानुन सम्मत छ त्यो मलाई थाहा छैन, तर राजनीति सम्मत चाहिँ त्यो छ, राजनीतिले दिएको म्यान्डेट।
तर भन्न नि भने संसदबाट आह्वान पनि गरे 1200 प्लसका जो नियुक्तिहरू त मन्त्रालय पनि 17मा झार्ने, अनेक 44-45वटा कति 54वटा कतिवटा विभागहरू पनि हटाउने अनेकन भन्नलाई भने। तर फेरि ती चाहिँ जो छन् तिनले चाहिँ फेरि दौडेर अदालत जाने, ट्याप्प समाउने, इभन यहाँ अघिल्लो सरकारले फिर्ता बोलाएका राजदूत धरी सिंहदरबारमा जाने, हाजिर गर्ने, डलरमा तलब खाने, घर जाने, त्यसमा त लाज पचारो गरिरहेका छन् भने अब यहाँ त
त्यस्तो किसिमको सिस्टमै हिजो चाहिँ हिजोकोले बनाएको हो नि। हिजो त यही ओलिगार्की यही थियो नि त। 10 जनाले कानुन बनाउँथ्यो, 20 जनाले नियुक्ति पाउँथ्यो, 30 जनाले देश चलाउँथ्यो। त्यस 70-80 जनामै घुमेको त थियो नि देश त। चेन्ज भएको छ र तपाईँ यसो अनुहारहरू हेर्नुहोस्, ती अनुहारहरू चाहिँ 48 सालदेखि निरन्तर देखिन्छन्। ती अनुहारहरूले चाहिँ एउटा भेस्टेड ग्रुप बनाएको छन्। ती पार्टीमा भेट हुन्छन्, बिहाबारीमा। आजकलको बिहाबारीहरू चाहिँ सामाजिक हुँदैन नि, सबै राजनीतिक हुन्छ, शक्ति केन्द्र चाहिँ हुने ठाउँ भएको छ। तपाईँ कुनै देख्नुहुन्छ बिहामा 1000 2000 मान्छे, सारा चाहिँ ब्युरोक्रेट, सारा चाहिँ यहाँका चाहिँ बुद्धिजीवी, यहाँका यहाँ कुनै पनि यस्तो हुँदैन जो टप लेभलको एकै ठाउँमा नभेटियोस्। टप लेभलको कुनै पनि पेसामा भएका मानिसहरू कुनै पनि भिआइपीको बिहा भयो भने त्यो सबै त्यहीँ भेटिन्छन्। त्यो एउटा चाहिँ केन्द्र भएको छ। बिहा, व्रतबन्ध, अनि त्यो तपाईँलाई चाहिँ यो विभिन्न किसिमका फोरम, मञ्चहरू। अनि आम मानिस त मध्यम वर्गको त त्यहाँ के छ भन्दाखेरि चाहिँ पहुँच अब कमजोर भइसक्यो भने निम्न मध्यम वर्ग र मध्यम त्यो जुन तल्लो वर्ग छ जो 71-72% छ त्यसको त्यहाँ एक्सेसै पुग्दैन कि। अनि त्यस्तो राज्यले लिने निर्णयहरू चाहिँ नेपाल जस्तो निर्णय हो। आज हामीले अब केमा गौरव गर्दैछौँ भने अब हामी ग्रेजुएट भयौँ या क्वालिफाइड गर्छौँ डेभलपिङ कन्ट्रीमा भनेर।
35-40 वर्षमा चाहिँ, 10 वर्षमा, 10-20 वर्षमा चाहिँ हाम्रो अगाडि यही छिमेकीले, भारतले, इन्डियाले, चाइनाले एउटा सुपर पावर, एउटा रिजनल पावर, फेरि सुपर पावर हुने लाइनमा छ। कहाँबाट कहाँ पुगेको छ पर क्यापिटा इन्कम? हामी सँगैको साउथ कोरियाले कहाँबाट कहाँ पुगाएको छ? हामी नर्थ कोरियाको नजिक पनि छैनौँ, साउथ कोरियाको त कुरै छोडिदिउँ, होइन। त्यस कारणले मलाई चाहिँ यो विद्रोह त भयो, जुन जेनजी विद्रोह, विद्रोहले के गर्छ भन्दाखेरि चाहिँ अथोरिटीलाई मात्रै चाहिँ हटाउँछ कि, र त्यही ठाउँमा आफू पुग्छ। हिजोको ओलीलाई हटाएर आफू पुग्यो, whole system as it is रहन्छ। क्रान्तिले त्यसलाई परिवर्तन गर्छ।
भनेपछि एक खालको त्यहाँ
विद्रोहबाट चाहिँ 23 गते क्रान्तितर्फ जाने थियो कि, विद्रोहबाट 24 गतेदेखि कम्तीमा 24, 25, 26, 27 गतेतिर चाहिँ क्रान्तिको चाहिँ झलक चाहिँ आइदिएको भए त्यसले चाहिँ नेपाललाई काफी ट्रान्सफर्मेसन गर्थ्यो। तर के भइदियो भने विद्रोह फेरि चाहिँ त्यो क्रान्तिमा रूपान्तरितै हुन सकेन नेपालमा। त्यसैले अस्तिको जेनजी विद्रोह भन्छन् नि, होइन, अझ कतिपयले त जेनजीको बगावत पनि भन्छन् के, त्यो म्युटिनी हुन्छ नि केही कुरामा, के अरे कतिपयले यसलाई सानो परिभाषा गर्दाखेरि होइन सोसियल मिडिया बन्द गरौँ अनि केटाकेटीहरू निस्के भनेर भन्छन्। सोसियल मिडिया त केटाकेटीहरू बरु चलाइ नै रहेका थिए नि डिस्कोर्डको माध्यमबाट, होइन। जुन चिज उनीहरू चलाइरहेका थिए त्यो बन्द भएर उनीहरूलाई केही असरै गरिरहेको थिएन, होइन। त्यस कारणले यो अलिकति चाहिँ अब चाहिँ सफ्ट चाहिँ विद्रोहको, सफ्ट विद्रोह भनेको चाहिँ अब चाहिँ कानुन चेन्ज गरेर, होइन, कानुन चेन्ज गर्न सक्छन् यिनीहरूले पार्लियामेन्टबाट।
हजुर
सबभन्दा पहिला कानुन चेन्ज गरेर कस्तो किसिमले अगाडि बढ्दाखेरि नेपालमा तिनवटा कुरालाई चाहिँ चेन्ज गर्न नगर्ने गरी, एक डेमोक्रेसी, होइन, अर्को ट्रान्सपरेन्सी, होइन, अर्को पिपुलप्रतिको एकाउन्टेबिलिटी। यो तिनवटा कुरा बाहेक अरू सबै कुरा के हुन् भन्दाखेरि चाहिँ जे जे चेन्ज गर्नुपर्ने हो चेन्ज गरिदियो। यो तिनवटा कुराको कमिटमेन्ट अहिलेको पार्लियामेन्टमा 2/3 पाएकोले राखुन्। एक फेरि भन्छु डेमोक्रेसी, दुई ट्रान्सपरेन्सी, तीन एकाउन्टेबिलिटी टु the people, होइन। यो हिजोको चाहिँ यो लगेज ब्यागेजसँग एकाउन्टेबल हुनुपर्ने केही काम छैन, त्यसलाई फ्याँकिदिने।
यसभित्र एउटा समाजको एउटा तब्काले अपेक्षा गरिरहेको छ त्यो राज संस्था। राजा बेला बेलामा विज्ञप्ति जारी गर्छन्, यही नयाँ वर्षको अवसरमा नि विज्ञप्ति जारी गरिराखे, उनको यो एउटा नियमित काम पनि भयो। एउटा तब्का चाहिँ के छ भने होइन, त्यो अभिभावकीय राज संस्थाको अझै पनि वकालत गरिरहेकै परिस्थिति पनि छ। र अहिले जो सरकारले यो संविधान संशोधनका लागि कार्यदल बनायो, ती कार्यदलका संयोजक पनि हिजोको भोइस उनको हेर्ने हो भने त्यो संस्थासँग कुनै न कुनै एउटा खालको निकटता हो कि भन्ने कोणबाट देखिन्छ। यद्यपि यो संविधान संशोधनका विषय, यसलाई अगाडि बढाउने विषय, खास गरिकन यो विद्रोह स्वयंलाई त काङ्ग्रेस एमाले स्वीकारेकै छैन, त्यो देखिएकै छ। एमाले त कति पनि स्वीकारेको छैन, काङ्ग्रेसको तैपनि गगन थापा पक्षधरले केही स्वीकारेको हो कि भन्ने कोणबाट देखिन्छ। त्यो कतिको आगामी दिनमा यो विद्रोहलाई स्वीकारेर यसका म्यान्डेट अघि हजुरले भन्नुभएको तीनवटा पोइन्ट आधार मान्दै अगाडि आगामी दिनमा सहयोग गर्ने भूमिकामा जान सक्छन्। अर्को त्यो तब्काले अब आशा गर्ने कि नगर्ने, काङ्ग्रेसले त एउटा संसदीय दलको नेता नै नछानिदिएर अब संवैधानिक परिषदै लथालिङ्ग पुर्याइदिएको परिस्थिति छ।
काङ्ग्रेसको बारेमा मैले धेरै कुरा गरिसकेँ। अब काङ्ग्रेसलाई रिबिल्डिङ, काङ्ग्रेस रिबिल्डिङ होस्, नेसनल बिल्डिङमा यसको भूमिका होस् भन्ने चिन्ता चाहिँ अब मलाई छ, होइन। तर त्यो बाटोमा काङ्ग्रेस नहिँडेको देख्दाखेरि चाहिँ मलाई चित्त पनि दुखेको छ। अब त्यो चित्त दुखाइले मेरो केही पनि फरक पनि पर्दैन। तर जहाँसम्म राजतन्त्रको कुरा छ, जहाँसम्म चाहिँ संविधान संशोधनको लागि तोकिएको चाहिँ मानिस र चाहिँ अहिलेको प्रधानमन्त्रीको कुराहरू छन्, हेर्नुहोस् यो कस्तो हुन्छ भने यताको लामो समयदेखि नेपालमा माइनोरिटी ग्रुपबाट चाहिँ प्राइम मिनिस्टर पनि भएको थिएन। संविधानका चाहिँ कुराहरूमा के परिवर्तन गर्ने, कसो गर्ने भनेर माइनोरिटीले लिडरसिप पनि लिन पाएको थिएन। तपाईँले ख्याल गर्नुहोस्, सम्पूर्ण संविधान चाहिँ केही उच्च जातिका चाहिँ मानिसहरूले या त्यो इलिटहरूले कब्जा गरेका थिए। अब अहिले अचानक चाहिँ के छ भने माइनोरिटीलाई चाहिँ सधैँभरि स्ट्याबिलिटी चाहिन्छ। माइनोरिटीलाई त्यो डराउँछ, त्यो चाहिँ सधैँ चाहिँ चाहे त्यो बर्मामा बस्ने नेपाली होस्, त्यहाँ बर्मामा बस्ने नेपालीहरूले डेमोक्रेसीभन्दा धेरै त्यहाँको चाहिँ मिलिट्री शासनलाई मन पराउँछन्। संसारको कुनै देश यस्तो छैन जहाँ चाहिँ माइनोरिटी जो छ नि त्यसले राजतन्त्रलाई मन नपराएको होस्। धेरै हदसम्म राजतन्त्रलाई मन पराउँछ है माइनोरिटीले, र धेरै हदसम्म स्ट्याबिलिटीलाई मन पराउँछ, स्ट्याबिलिटीलाई। जस्तै इन्डियामा मुसलमान भए होइन, त नेपालमा नेपालको एउटा विशिष्ट पहिचान के हो भने अहिले माइनोरिटीबाट तराइयन मूलको अब उनीहरूको शब्दमा चाहिँ होइन मधेसे छौडा भनेर भने होइन, प्रधानमन्त्री भइसे भनेर भने भाषण जनकपुरमा होइन, मैथिलीमा बोले होइन, मैथिलीमा बोलेर भाषण गरेर तराइन कम्युनिटीको मानिस प्राइम मिनिस्टर हुनु भनेर भनेको मेरो पनि कल्पनाभन्दा बाहिरको कुरा थियो त्यो सही अर्थमा। किन मैले यो देश कहिले पनि चाहिँ त्यो ठाउँबाट कार्यकाल चाहिँ प्रमुख चाहिँ सिंहदरबार पुग्छ भनेर कल्पनै गरेको थिइनँ। 4 महिनासम्म पनि थिएन है, 4 महिना अगाडिसम्म पनि थिएन। त्यसै कारणले अहिले धेरैलाई धेरै कुराले अप्ठ्यारो पनि भइरहेको होला। त्यस्तै अब त्यो चिज त्यो त्यसरी आएको देखेर पूर्व राजालाई कसले हटाएको भन्दा काङ्ग्रेस, माओवादी र एमाले। पूर्व राजाले त यिनीहरूलाई खुचिङ भन्ने बेला त यही त हो नि होइन। उनलाई बालेन कति मनपर्छ भन्ने कुरा भएन होइन, उनको लागि व्यक्तिगत चाहिँ अहिले सफलता भनेकै के हो भने तिमीहरूले मलाई हरायो, तिमीहरूलाई जनताले हराइदिए होइन। म आऊ नआऊ, तपाईँको यो आजको चाहिँ नयाँ वर्षको चाहिँ सन्देश त धेरै सफ्ट छ नि। अस्तिसम्म उनी चुनाव रोक्नको लागि चाहिँ पूर्व राजा ज्ञानेन्द्रले मैले सुनेसम्म केही पार्टीहरूसँग चाहिँ कुराकानी पनि गरेर अगाडि बढेको थियो। केही मूलधारका राजनीतिक पार्टीहरू, मैले नाम लिन चाहन्न, बेला आएपछि भनौँला होइन, मूलधारका केही राजनीतिक पार्टीहरूले चुनाव रोक्नको लागि पूर्व राजासँग र त्यो राजतन्त्रसँग सहकार्य पनि गरेका थिए त्यो अस्तिको चुनाव रोक्नको लागि। तर सुशीला कार्कीको हटले त्यो रोकिएन, त्यति मात्रै हो। नभए चुनाव रोक्नको लागि मूलधारका राजनीतिक पार्टीहरूले पूर्व राजालाई चाहिँ त्यो वक्तव्य निकाल्नुभन्दा पहिले भेटेर, राजालाई भेटे कि भेटेनन्, त्यो पूर्व राजाका दायाँ बायाँलाई भेटेर चुनाव सार्नको लागि सबैतिरबाट दबाब दिने भनेर भन्ने कुरा आएको थियो। र त्यही आश्वासनमा चाहिँ तत्कालीन त्यो वक्तव्य चुनाव सार्नु पर्यो भनेर आएको थियो। अब अहिलेको वक्तव्य, चुनाव पछिको वक्तव्य धेरैले के छ भन्दाखेरि चाहिँ बालेनमा महेन्द्र पनि देख्छन्, पूर्व राजा ज्ञानेन्द्रलाई पनि त्यसमा खुसी नै लाग्दो हो, मेरै बाउ जस्तो छ भनेर भन्छन्, चुनाव पनि जितेको छ। फेरि आफू आफ्नो राजतन्त्र सिद्ध्याउनको लागि यो पार्टीको कुनै जिम्मेवारी छैन, यसबाट आशा पनि गर्दो होलान् होइन। फेरि मानिसहरू जुन लेभलको अस्थिरतामा चाहिँ नेपाल गइरहेको थियो र जुन लेभलको भूराजनीतिको चाहिँ अखडा भइरहेको थियो र यो यहाँ जुन लेभलको दण्डहीनता थियो र लुटतन्त्र थियो, भागमण्डा थियो, त्यो लेभल आइरहँदाखेरि चाहिँ आम मानिसहरूको चाहिँ एकपल्ट पछाडि फर्केर हेर्छन्। पछाडि फर्केर हेर्दाखेरि यो कुरा कहिले थिएन त भन्दा उनीहरूले बिर्सिसकेका हुन्छन् हिजो के थियो भनेर। तर स्ट्याबिलिटी चाहिँ राजतन्त्रको पालामा थियो भन्छन् र ती भन्ने मानिसहरूको सङ्ख्या दिन पर दिन बढ्दै थियो। वास्तवमा त्यो सङ्ख्या बढाउने काममा चाहिँ एमाले र कङ्ग्रेसको जुन ढङ्गको या माओवादीको जुन ढङ्गको राजनीतिक चरित्र देखाइरहेका थिए त्यसले चाहिँ पूर्व राजाहरूलाई या राजतन्त्रहरूलाई फर्किने चाहिँ हाइवे बनाउँदै थियो होइन। झन्डै झन्डै 23 गते त ल्याउने हो कि
26 गते
24-25 गतेतिर कहिले हो होइन, त्यो जेनजी आन्दोलनपछि ल्याउने र नल्याउने बिचको विवाद पनि थियो, त्यसमा सेना पनि मुसियो केही हदसम्म होइन।
हजुर हो
अब कति हो होइन मलाई थाहा छैन।
हो
त्यस कारणले गर्दा अब अहिले त के थियो भन्दाखेरि चाहिँ अब अहिले त मान्छे हिजोको मानिस जो हामी जस्तो मानिसहरूलाई यो सरकारसँग चाहिँ भेटघाटै हुँदैन नि होइन। हामी त तडपिनुपर्छ नि यो सरकारसँग पुगाउनुको लागि कुन बाटोबाट जाने। काङ्ग्रेसले केही गरी बनाइदियो भने ल संविधान संशोधनको लागि जाऊ तिमी भनेर, या कसैले चाहिँ होइन काङ्ग्रेसले अलिकति बाटो बनाइदियो र यो समितिमा तिमी बस भनेर भनिदियो भने त्यो एउटा सरकारसँग जोडिने कुरा हो। नभए त साम्राज्य समाप्त भएको छ नि काङ्ग्रेस एमालेको त होइन। अब हिजोका लोयलहरू आफ्ना भागभन्डामा आफूले दिएकाहरू पनि फोन उठाउनु छोड्छन् बिस्तारै, सरकार जति थिर हुन्छ त्यति त्यति के छ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ त्यो पावरमा बस्नेहरूको चाहिँ त्यो डायरी चाहिँ फोनको डायरी चेन्ज हुन्छ अरे के, फोनको डायरी चेन्ज हुँदै जान्छ अरे के, सत्ता चेन्ज हुँदै गएपछि। त्यस्तो चाहिँ 200-400 मान्छेहरूको काठमाडौँमा सधैँ फोनको डायरीहरू चेन्ज हुन्छन् रे। अब आजकल त फोनको डायरी होइन, मोबाइलमै फोन नम्बर हुन्छ। मोबाइलका फोन नम्बरहरू पनि बिस्तारै बिस्तारै पुरानोको डिलिट हुने, नयाँको चाहिँ राख्दै जाने, जोसँग पावर छ होइन। त्यसकारणले अब तपाईँले भन्नुभएको कुरा चाहिँ अब कङ्ग्रेस अलमलमा परिरहेको कुराले कङ्ग्रेस चाहिँ खतरनाक मोडमा छ, त्यो यस्तो चाहिँ जङ्चरमा छ, त्यसले आफूलाई सम्हाल्न सकेन भने अब कैयन रिजनल पार्टीहरू सिद्धिएका छन् नि अहिले त्यो सम्हाल्न नसकेका हुन् नि। यत्रो 65वटा सिट ल्याएको थियो मधेसी जनाधिकार फोरमले, काङ्ग्रेसले त्यति सिट पनि ल्याएको छैन, अहिले 38 छ। म कता कता काङ्ग्रेसको विथ अब आफ्नो अलिकति चाहिँ स्वार्थ पनि लगाव पनि म कता कता काङ्ग्रेस चाहिँ सिद्धिने बाटोतिर जाँदैछ। अब यत्रो हार्दा पनि काङ्ग्रेससँग झगडा गर्ने चाहिँ ऊर्जा छ, यत्रो हारेको छ नि, गुमाएको छ नि काङ्ग्रेसले, 89बाट 36मा आएको छ। काङ्ग्रेसका कार्यकर्ताहरूले, क्रियाशील सदस्यहरूले काङ्ग्रेसलाई भोट दिइरहेका छैनन् होइन। काङ्ग्रेसको सारा पदाधिकारीहरू हारेर छन्। एउटा अस्तिसम्म काङ्ग्रेसको सभापति र 5 पटक प्राइम मिनिस्टर भएको मान्छे देशबाट लुकेर भागेर चाहिँ विदेशमा बस्नु परेको छ। अर्को काङ्ग्रेसको कार्यवाहक सभापति चाहिँ मुद्दा मामला गरेर अदालत जानु परेको छ होइन। काङ्ग्रेसलाई थुप्रै परिवारहरूले सिञ्चित गरेर निर्माण गरेको यो पार्टी होइन, परिवारहरूले 2 पुस्ते 3 पुस्तेले त्यहाँ यत्रो ठुलो विचलन आइरहेको छ होइन। त्यो यसरी चाहिँ सिद्धिरहेको छ कि त्यो चाहिँ अकल्पनीय रूपमा सिद्धिरहेको छ। त्यसलाई जोड्ने होइन, यी सबै कुराहरूलाई मिलाउनको लागि इनिसिएट लिने होइन कहाँ छ? म हिजो देख्दै थिएँ कहीँ गगन थापाले चाहिँ बोल्दै थिए, कतातिर हो मञ्चमा, सायद दाङतिर हो कि अब कता पोखरातिर हो। मैले त्यहाँ कोही पनि 40 या 45 वर्षभन्दा चाहिँ मुनिको मान्छे देखिनँ। त्यो बस्नेहरू चाहिँ उनको प्रवचनमा पपुलिजमको बारेमा उनी चाहिँ बोल्दै थिए होइन, हामी लोक रिझाइको एउटा एजेन्डाले नै हारेको हो भनेर भन्ने। अब अनि मलाई चाहिँ त्यो के हो त भनेर भन्ने कुरा त्यो मनोगत हो उनको, मेरो विचारमा मनोगत हो। त्यो सोसियल चाहिँ डायग्नोसिस गर्न उनी चुकिरहेका छन्। आज संसारको सबै पार्टीहरूले, चाहे त्यो लेफ्टपट्टि बस्ने होस् चाहे त्यो राइटपट्टि बस्ने होस् होइन, एक्सट्रिम लेफ्ट बस्ने डोनाल्ड ट्रम्पले पनि पपुलिजमलाई नबोकिकन राजनीति गर्न सक्दैनन्।
राइट,
एक्सट्रिम चाहिँ लेफ्ट बस्ने त्यो नर्थ कोरियाले पनि या चाइनाले पनि राइटिस्ट कोर्स नलिकन चुनावमा चाहिँ या चाहिँ जनतालाई चित्त बुझाउन सक्दैन। त पहिला सुरु त नेपालको सन्दर्भमा चाहिँ ग्लोबल कन्टेस्टभन्दा नेपालमा फरक छ। यहाँ पपुलिजम भनेको के हो? मैले अघि दुईवटा शब्द भने, लोकलाई रिझाउने कि लोकलाई लोभ्याउने। लोकलाई लोभ्याउने चाहिँ पपुलिजम हो। तर गगन थापाले गरेको चाहिँ इन्सुरेन्स त्यो लोकलाई रिझाउने हो कि लोभ्याउने हो? त्यो त त्यो इन बिट्विन पनि हुनसक्छ नि होइन, त्यो इन बिट्विन हुनसक्छ। अब इन्डियामा राइटिस्ट प्राइम मिनिस्टर आएको छ, को भन्दा नरेन्द्र मोदी, धर्मको आधारमा आएको छ।
मोदी,
उनको काम कारवाही 17वटा चाहिँ जुन स्किमहरू छ त्यहाँ 17वटा स्टेटमा र चाहिँ सेन्ट्रल स्किमहरू गरेर, जस्तो चाहिँ यो ग्यास दिने होइन, घर बनाइदिने, सेनिटेसन गर्ने, जति 17वटा स्किम छ त्यो चाहिँ सबै चाहिँ कल्याणकारी राज्य या लेफ्टिस्ट राज्यको अवधारणाबाट आएको छ। मानिस त चाहिँ के छन् भन्दाखेरि चाहिँ राइटिस्ट छन्। तर राइटिस्ट र लेफ्टिस्ट पनि सन्दर्भ अनुसारले चाहिँ चेन्ज भइरहेको छ। त्यस्तै पपुलिजम पनि सन्दर्भ अनुसारले चेन्ज भइरहेको छ होइन। मलाई डिबेटै गर्न मन लागेको छ पपुलिजमको बारेमा, कुन कुन देशमा त्यो पपुलिजम हो र कुन कुन देशमा त्यो वेलफेयर कन्सेप्टबाट हो होइन। आज भइरहेकोमा चाहिँ कहाँ के गर्नु पर्थ्यो, नेपालमा के गर्दा त्यो वेलफेयर हुन्छ, नेपालमा के गरेर त्यो पपुलिजम हुन्छ, यसको बाउन्ड्री खिच्ने काम पनि त चाहिँ पोलिटिकल पार्टी या गगन थापाको चाहिँ जिम्मेवारीमा पर्छ नि। भाषण मात्रै गरिदिएर हुँदैन नि, कि सकिँदैन भने हामीलाई बोलाए हुन्छ, हामी यसको बाउन्ड्री खिचिदिन्छौँ होइन। यो कहाँ गएर चाहिँ कुन किसिमले गएर चाहिँ यो चाहिँ पपुलिजम हुन्छ र कहाँ गएर यो चाहिँ वेलफेयर कन्सेप्ट हो भनेर। मलाई लाग्छ निजामती सेवा चाहिँ कर्मचारीहरूलाई मात्रै दिने यो पपुलिजम हो, त्यो एउटा खास वर्गलाई खुसी पार्ने जसले चाहिँ भोलि रियाक्सन गर्दैन। तर मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ त्यो निजामती सेवाको नाम चाहिँ यहाँ चाहिँ फिजिकल लेबर गर्नेहरूलाई त्यो अस्पतालले आधी पैसामा उपचार गर्छ भनेर चाहिँ भन्ने बित्तिकै त्यो के भयो त? त्यो वेलफेयर कन्सेप्ट भयो, त्यो समाजवाद हो। त्यो कर्मचारीले मात्रै पाउने आधी पैसामा भन्ने बित्तिकै त्यो एक्सट्रिम चाहिँ क्रोनो क्यापिटलिजम भयो त्यो। त हामी कुन बाटोमा छौँ त आखिरमा, होइन? त यहाँनिर चाहिँ बाउन्ड्री चाहिँ खिच्न नसक्दाखेरि नेपाल यसैको ट्र्यापमा छ। ल अहिलेको नेपालको स्रोत र साधनको बाँडफाँड वेलफेयरकै कन्सेप्टमा गएकोहरूको पनि पर्सेन्टेज यहीँ निकाल्ने हो भने अधिकांश चाहिँ हुने खानेको जेबमा गइरहेको छ, होइन? सरकारले चाहिँ चाहिने चाहिने ठाउँमा बाटो बनाइदिएको छ, जग्गा जमिन हुनेहरू थप धनी भएका छन्, होइन? जोसँग एसेट्स छ त्यसको वेल्थ चाहिँ क्रिएसन भइरहेको छ, जोसँग छँदै छैन त्यो झन् गरिब हुँदैछ। आजको नेपालको आजको ग्लोबल समस्या के हो भने ग्लोबलाइजेसनले या लिबरलाइजेसनले या प्राइभेटाइजेसनले, यही तिनवटा 90को जुन चाहिँ मोडल नेपालमा पनि आयो, यसले संसारमा व्यापक असमानता वृद्धि गर्यो व्यापक रूपमा, होइन, आर्थिक रूपले। र यो जेनजी आन्दोलनभन्दा पहिले 100वटा कन्ट्रीमा यही नेचरको आन्दोलन भइसकेको थियो। अधिकांश देशमा के हुन्छ भने यस्तो आन्दोलनमा सरकारको एपेक्स बडीहरूमा आगो लगाइन्छ पार्लियामेन्टमा। पाकिस्तान जस्तो देशमा मिलिट्रीको मतलब चाहिँ हेड अफिसमा चाहिँ आन्दोलनकारी छिरेको होइन, यहाँ त त्यो लेभलमा भएन नि। अनि इमरान खान चाहिँ अहिले पनि जेलमै भएको होइन, होइन? बङ्गलादेशमा पनि चाहिँ मिलिट्रीले सरेन्डर गरेर शेख हसिनालाई चाहिँ भाग्ने प्यासेज बनाएको होइन। यहाँ पनि केपी ओलीलाई चाहिँ मिलिट्रीले सेफली भाग्ने प्यासेज दिएको होइन। श्रीलङ्कामा त्यही गरेको होइन। पेरुको चाहिँ ट्रम्पमा उसमा चाहिँ त्यो यातायातमा अलिकति पैसा बढ्यो, त्यहाँबाट सुरु भयो नि यो। अलिकति पैसा बढ्यो, पैसा बढ्ने बित्तिकै के भयो भन्दाखेरि चाहिँ जेनजी आन्दोलन भयो। इन्डोनेसियामा राष्ट्रपतिले आफ्नो छोरोलाई उपराष्ट्रपतिमा उठाउने भए, जेनजी आन्दोलन भयो, त्यो नेपो किड्स भयो। फिलिपिन्समा त्यही हालत भइगयो, होइन? त संसारभरिको ट्रेन्ड चाहिँ एउटै छ। यहाँ चाहिँ सिआइएले गरो, के अरे चाहिँ के बारबराले गरो, अनि त्यहाँ चाहिँ कसले गरो नि?
बारबरा
त्यहाँ त बारबरा थिएन, होइन? अमेरिकामै भएको छ। अमेरिकामा अस्ति नो किङ भनेर चाहिँ 80 लाख चाहिँ मानिसहरू चाहिँ सडकमा निस्के ट्रम्पको विरुद्धमा। ट्रम्प त राजा हुने, यो मोनार्की चाहिँ जस्तो भएर काम गर्ने भन। त्यसपछि सिज फायर भयो, होइन? सिज फायर भयो नि त्यसपछि। त्यहाँ पनि बारबरा थियो होला, म चिन्दिनँ बारबरा के हो कस्तो हो। तर के छ भने पिपुलको यो जुन चाहिँ अहिले चाहिँ बिहेभियर जुन चाहिँ चेन्ज भएको छ सोसियल मिडियाको मार्फतबाट, चेतनाको वृद्धिबाट, होइन, विभिन्न कारणहरूले गर्दा युथहरू पनि चाहिँ के छ भने राज्यलाई बुझ्न चाहन्छन्, राज्यभित्र आफ्नो पहिचान खोज्दैछन्, आफ्ना अवसरहरू चाहिँ कहाँ कसरी बनाउने भनेर अगाडि बढिरहेका छन्, होइन, आफ्ना अधिकारहरूलाई इन्स्योर गर्न खोजिरहेका छन्। अनि त्यो बेलामा चाहिँ यसलाई चाहिँ त्यो जन्डिस लेन्सले, होइन, जन्डिस लेन्सले चाहिँ यो चाहिँ अमेरिकन एजेन्टहरूले गरेको आन्दोलन, यो चाहिँ नेपाली सेनाले यसलाई प्रमोट गर्यो या चाहिँ के छ भन्दाखेरि चाहिँ भारतले यसलाई चाहिँ हटाउन खोज्यो, त्यो होइन नि। त्यस्तो जन्डिस लेन्स त आजभन्दा 100 वर्ष अगाडि काम लाग्थ्यो। 1960को मोडल हो त्यो, जतिखेर कोल्ड वार थियो। आज आन्दोलन पनि ट्रान्सपरेन्ट छ,
अनि यो सरकारको अहिलेको जुन यो सम्पत्ति विवरणलाई लिएर अब सामाजिक सञ्जाल तात्न पर्ने, त्यो चाहिँ नेपो किड्स नेपो बेबीहरू यिनीहरूको यत्रो सम्पत्ति भनेर भनिदिन पर्ने, यो चाहिँ किन होला? कि नेपालीहरूले त्यो देखेको थिएनन्, नेताहरू भनेको अलिकति गरिब हुन्छन्, देखाउँदैनन् भन्ने थियो, यिनीहरूको चाहिँ झ्याम्मै देख्यो भनेर हो यो।
होइन? नेता चाहिँ तपाईँ कल्पना गर्न सक्नुहुन्छ, नेपालमा विनोद चौधरी चाहिँ सबभन्दा धनी होइन नेपालको। उनी कहिले पनि नेपालमा प्राइम मिनिस्टर हुन सक्दैनन्, किन भन्दा उनी धनी छन्। भारतमा एउटा फकिर प्राइम मिनिस्टर छ, उसलाई फकिर देखिनु पनि परेको छ। युपीको चिफ मिनिस्टर पनि फकिर, बङ्गालको पनि चाहिँ चिफ मिनिस्टर फकिरै हुन् महिला भए पनि। हाम्रो साउथ एसियामा या तपाईँ हाम्रो जुन समाज छ, यो समाजमा चाहिँ पैसाको ठुलो शक्ति र राज्य शक्ति चाहिँ नजोडियोस् भन्ने छ, नजोडियोस्, त्यो एकै ठाउँमा नबसोस्। सरस्वती र लक्ष्मी र शिवको त्रिशूल यो एकै ठाउँमा नहोस् भन्ने हाम्रो सनातन हिन्दू धर्मको यो एउटा चाहिँ सभ्यता, यो संस्कृति यो चलिरहेको छ। अब काठमाडौँमा आएर सधैँभरि बाहिरकोले शासन गरे, चाहे ती राणा हुन्, चाहे ती चाहिँ राजा हुन्, चाहे ती चाहिँ काङ्ग्रेस हुन्, चाहे एमाले हुन्, चाहे कम्युनिस्ट हुन्, होइन। हेर्नुहोस् कुन कल्चरबाट आएर यहाँ अब धेरै पहिल्यै जानु परेन नि, 7 सालको क्रान्तिदेखि हेर्नु काठमाडौँभित्रैबाट मान्छे प्राइम मिनिस्टर हुन सकिरहेको छैन, किनभने यहाँ आइसकेपछि सबै परिवर्तनकारीहरू यथास्थितिवादी भइहाल्छन्, सुधारवादी भइहाल्छन्, व्यवहारवादी भइहाल्छन्, होइन। त्यही मानिस जो विराटनगरमा हुन्छ या रामेछापमा हुन्छ, पुष्पलाल या चाहिँ गङ्गालाल या चाहिँ बिपी कोइरालाहरू, त्यही मानिसहरू चाहिँ त्यहाँ हुँदा चाहिँ क्रान्तिकारी हुन्छन्। किन हुन्छन् भने त्यहाँको परिवेश, त्यहाँको पृष्ठभूमि, त्यहाँको चाहिँ उसले गर्दा हुन्छ। अब अहिले यहाँ के भयो भनेर भन्दाखेरि चाहिँ सबैभन्दा नौलो कुरा धनी मानिसहरू प्रधानमन्त्री भए, धनी प्राइम मिनिस्टर भयो, धनी मन्त्रीहरू छन्। अब हिजोको दिनमा त चप्पल नलाएकाहरूले कारमा हिँडे भनेर रियाक्सन देखाउने ठाउँ थियो। अब यहाँ चप्पल होइन सुन लगाउनेहरू भेटिए, अब सुन थुपार्नेहरू पनि भेटिए। यसमा अब केही मनोविश्लेषणहरूले के भन्छन् भनेर भन्दाखेरि चाहिँ मनोविश्लेषकहरूले जसलाई धन सम्पत्ति थुपार्ने क्रेज छ, यो हिजो फेरि आजको थ्योरी होइन, यो 1930तिर चाहिँ लेखिएको छ। जसलाई धन सम्पत्ति थुपार्ने चाहिँ हुन्छ, अब यो कुरो वेस्टर्न सिभिलाइजेसनमा सामान्य मानिन्छ, होइन। आज त वेस्टको सिभिलाइजेसनमा गरिब त प्राइम मिनिस्टर हुन पनि छोडिसक्यो। अब नेपालमा पहिलोपल्ट देखिएको धनी, अब बालेनको मलाई हिजो एकजना मेरो चाहिँ भतिजोले जो भर्खर एसएलसी दिएको छ, उसले त्यो बालेनको वेबसाइटमा गएर यसो हेरेछ कतिजना चाहिँ, कति चाहिँ उसको भ्युवर्स छन्, कति उसको फलोवर्स छन्, उसँग भएको सम्पत्ति त यो त स्वाभाविक हो भनेर उसले मलाई चाहिँ त्यो सबै कुराहरूको डाटाबाट कति पैसा कमाइन्छ, कति के गरेछ भनेर हिजो म धुलीखेल जाँदै थिएँ, बाटो पनि यहाँबाट धुलीखेल जान 2 घन्टा लाग्ने रहेछ, आउन पनि 1.5-2 घन्टा। अनि त्यो 4 घन्टामा उसले चाहिँ मलाई त्यही पाठ पढाउँदै थियो। अहिले युट्युबमा चाहिँ भ्युवर्स बढेर यो गरेर उसको चाहिँ यो त सामान्य आम्दानी मात्रै हो भनेर भन्दै थियो, यो स्वाभाविक हो भनेर भन्दै थियो। अब म भएको भए उसले के काम गरेर पैसा कमायो भनेर भन्थ्यो होला, होइन। तर पैसा कमाउने उपायहरू त रहेछ नि त अहिले, होइन। मलाई मेरो चाहिँ 16 वर्षको चाहिँ भतिजले मलाई त्यो कुरो त्यो ज्ञान दियो। त अहिले हाम्रो जुन पुस्ता, हामीभन्दा तलको कुन कुन पुस्ता हो यो, होइन, साई बुमर पनि छन्, के के भन्छन् नि अहिले, मिलेनियम होइन, तिनीहरूलाई थाहा छैन कि सर्भिस सेक्टरमा कहाँ कसरी चाहिँ पैसा उडिरहेको छ र त्यसलाई कसरी चाहिँ स्न्याच गर्ने, त्यसलाई कमाउने लिने थाहा छैन। त्यसकारणले हामीलाई चाहिँ 22 वर्षमा कोही चाहिँ या 30 वर्षमा कोही करोडपति कसरी भयो? हामी त अब करोड होइन, लाख होइन, हजार पनि नदेखिकन हुर्केको मान्छे हो, होइन। कति हुन्थ्यो 700, 400, 500, 600 रुपियाँ तलब खानेहरूको हो, होइन। त्यो लेभलबाट त्यो पनि बाँचेकै छ नि त्यो लेयर पनि, तिनीहरूले कमेन्ट गरिहाल्छन् नि, होइन। त्यस कारणले थाहा छैन। अब कसैले चाहिँ यो ट्याक्स तिरेको पैसा हो भनेर भन्ने, ट्याक्स तिरेको र नतिरेको पैसा कोसँग कति छ भनेर शासक र प्रशासकबाट सुरु गर्ने हो भने 99% मान्छे जेल जान्छ, 99%। यो अन्तबाट आम जनतालाई हेर्नु पर्दैन, हिजोको शासक र हिजोको प्रशासक, होइन, 100 जना पनि जोगिँदैन, म ग्यारेन्टी गरिदिन्छु। ल,
अब त्यो दिशामा चाहिँ उहाँहरू कुन रूपमा आगामी दिनमा कानुन बनाएर जानु होला। हामी अन्तिम अन्तिममा पनि छौँ। अब एउटा नेपालीमा एउटा चर्चित उखान पनि छ, अब आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने कोणबाट रवि लामिछाने हिजो भाषण गर्दै गर्दा चुनाव ताका भोलि हाम्रो सत्ता आयो भने पुरञ्जन आचार्य जस्ता व्यक्तिहरूलाई हामी खोजी खोजी घर दैलोमै पुगी पुगी भनेको परिस्थिति पनि थियो। त्यो अभिव्यक्ति यहाँले सुन्नु पनि भएको छ। आजको दिनमा कैयन कामहरू यो सरकारले गर्न पर्ने पनि छ। त्यो कोणबाट भोलि यो सत्ताले कुनै अवसर दियो भने त्यो लिने अथवा केही नभए पनि सुझाव सल्लाहकारको रूपमै रहने त्यो परिस्थिति छ कि छैन अब यहाँको सोच विचार?
अब हेर्नुहोस्, तपाईँले पहिलोपल्ट यो सार्वजनिक रूपमा मलाई सोध्नुभयो, मलाई चुनावमा उठ्ने खालि अफर मात्रै होइन, दबाब र चाहिँ सर्वे गरेर जित्न सक्ने चाहिँ तपाईँको भोट 51,000 छ भनेर मेरो कोठेमा आइपुग्यो।
हजुर।
र म यति भन्नु कि चाहिँ मलाई काङ्ग्रेसले भनेको होइन, मलाई यो घन्टीले नै हो, अनुरोध होइन, दबाबको रूपमा पनि, अनुरोधको रूपमा पनि, आवश्यकताको रूपमा पनि तपाईँ चाहिँ उठिदिनु पर्यो भनेर भन्नलाई चाहिँ फेरि लरतर होइन, ठिकै एकदम उच्च स्तरीय मान्छेहरूले चाहिँ भनेका थिए। पहिलो कुरा यति भनेर यसलाई बिट मारिदियो, किनभने म मेरो जीवनमा म घन्टी या चाहिँ काङ्ग्रेस बाहेक, अब काङ्ग्रेस त भइहाल्यो, जन्मले ब्राह्मण भए जस्तै जन्मले नै म काङ्ग्रेस भयो, म कुनै सोचेर सम्झेर होइन, जन्मिँदाखेरि काङ्ग्रेस हुनुपर्छ भने त्यो गाउँ घर टोल बाउ बाजे सबैले त्यसैलाई चाहिँ रुचाए, त्यो चेतना पनि थिएन, त्यही भइहाल्यो। अब यो जुनीमा त्यतिले नै मलाई पुग्ला, सिद्धियो यो कुरा। तर भाषण मात्रै गरेको होइन, दबाब पनि थियो, अनुरोध पनि थियो, आवश्यकता पनि छ भने मैले जानेको कुराहरू सरसल्लाह पनि दिएको हो। फेरि तपाईँलाई नढाँटिकन भन्दाखेरि राम्रै सरसल्लाह दिएको होइन, पार्टी बिल्डिङ कसरी गर्ने, किन चाहिँ भातृसङ्घहरू नखोल्ने, यी सबै कुराहरू घन्टौँको, एक दुई घन्टाको होइन, घन्टौँ घन्टाको छलफल पनि नभएको होइन। त्यस्तै काङ्ग्रेसले माग्दाखेरि पनि सल्लाह दिन सकिन्छ, या जानेको कुरा या उनीहरूबाट सल्लाह लिन पनि सकिन्छ। त्यस्तो अन्तर्क्रियाहरू चाहिँ यस बिचमा, यो 2 वर्षको बिचमा पचासौँवटा होइन सैकडौँवटाहरू भए, सैकडौँ चाहिँ। अब बाँकी रह्यो भोलिको दिनमा के जिम्मेवारी, यो नेसनलाई अगाडि बढाउने र त्यसमा पोलिटिकल कलर हुँदैन होइन। म जस्तो छु, स्वतन्त्र छु होइन, म पार्लियामेन्ट योभन्दा पहिले पनि जान सक्थेँ, त्यो बेला नै मलाई अफर आएको थियो, योभन्दा पहिले पनि है, 79 सालको चुनावमा। अब मलाई पार्लियामेन्ट गएर जे कुरा बोल्नुपर्छ, अब हिजो अस्तिको दिनमा के थियो भन्दाखेरि चाहिँ पार्लियामेन्ट गएर जनताको कुरा बोल्न त्यहाँ सकिन्थ्यो होइन, भोइसलेसको भोइस पनि त्यहाँ पुगाउन सकिन्थ्यो। आफूलाई पनि कता कता राजनीतिमा रुचि भएको हुनाले केही सामाजिक जिम्मेवारी त्यहाँ रिफ्लेक्ट गऱ्यो भने त्यो ऐन कानुनमा जाला भन्ने थियो। अहिलेको दिनमा, आजको दिनमा तपाईँहरू जस्तो मिडिया हुनुहुन्छ होइन, अहिले त्यहाँ पार्लियामेन्टमा हुने भन्दा औसतभन्दा हामी सामाजिक रूपले सामाजिक जिम्मेवारी या राष्ट्रको जिम्मेवारी हामीलाई लागेको, अब ठिक बेठिक सबैलाई लाग्नु पर्दैन, हामी त्यो निर्वाह गरिरहेका छौँ। तपाईँले मलाई पैसा दिनुहुन्न, म तपाईँसँग पैसा माग्दिनँ कहिले पनि होइन। होइन, यो एउटा लेभल चाहिँ बराबरको किसिमले तपाईँलाई यो भोइस पुगाउनु पर्नेछ। तपाईँको या मैले त युट्युबमा भए पनि कमसेकम नेपालमा रोजगारी सिर्जना भएको छ, म यसैमा बोल्छु भन्ने भनेको हो 3-4 वर्षदेखि होइन। त्यस कारणले अब यसमा नेसन बिल्डिङमा कुनै पनि एङ्गलबाट मैले एक जमाना भनेको थिएँ कि मलाई अहिले पनि ट्रक चढेर जुम्ला गएर चाहिँ काङ्ग्रेस बनाउनु पऱ्यो भने त्यो मजा लाग्थ्यो भनेको थिएँ मैले। वास्तवमा त्यो थियो पनि 56, 57, 58, 59, तर काङ्ग्रेसलाई जरुरतै छैन। काङ्ग्रेसलाई आज हेर्नुहोस्, आज त चाहिँ जरुरत छैन भने अब कहिले होला? आज जुन बेला काङ्ग्रेस यो हारेको, यो पराजय भोगेको छ, यतिखेर काङ्ग्रेस 3-4वटा ब्लकमा चाहिँ टुक्रिएको छ, यतिखेर त काङ्ग्रेसलाई, काङ्ग्रेसको भ्यालुजहरूलाई, काङ्ग्रेसको प्रिन्सिपलहरू सबभन्दा काङ्ग्रेसको विचार जितिरहेको छ, काङ्ग्रेस हारिरहेको छ नि। डेमोक्रेसी त काङ्ग्रेसले बोकेको विचार हो नि, यो त जितिरहेको छ नि। यस मार्फतबाट आज स्वतन्त्र पार्टीले सत्ता क्याप्चर गरेर काङ्ग्रेस चाहिँ के छ भने छेउ किनाराको साक्षी पनि हुन सकिरहेको छैन पार्लियामेन्टमा। अब किन भन्दाखेरि अनिर्णयको बन्दी छ काङ्ग्रेस। काङ्ग्रेस फुटको सङ्घारमा छ व्यावहारिक रूपमा होइन। काङ्ग्रेसभित्र हरेकको अहम महत्त्वाकाङ्क्षा र चाहिँ इगोहरू चाहिँ इस्टाब्लिस भइरहेको छ। कसको नाममा भन्दा काङ्ग्रेस बिपीको नाममा होइन, चार तारेको नाममा।
रुखको नाममा, कहीँ विचार छैन, सिम्बलको नाममा झगडा भइरहेको छ। आज संसारमा पनि सिम्बलकै नाममा वार भइरहेको छ। इस्लामिक सिभिलाइजेसन भन्छन्, के अरे चाहिँ क्रिस्चियनिटी भन्छन्, हिन्दुइजम भन्छन्। आजको अहिलेको इरानको र चाहिँ अमेरिकाको वार पनि चाहिँ सिभिलाइजेसनल वार भन्थ्यो होइन। स्यामुएल पी हन्टिङटनले त किताबै लेखे। अब कोल्ड वार सिद्धियो, आइडियोलोजीको वार सिद्धियो, अब सिभिलाइजेसनको वार हुन्छ भने भइ पनि त्यही रहेछ। त्यसै कारणले अब हाम्रो देशले एउटा साउथ एसियामा एउटा युनिक नमुना पेस गर्न सक्छ कि हामी पनि चाइना र इन्डियाको बिचमा भएर पनि विकसित राष्ट्र हुन सक्छौँ भनेर। तर त्यसमा त नेसन कुद्नु पर्यो नि, नेसनको चाहिँ खण्ड खण्ड खण्ड, पार्टीको पनि खण्ड खण्ड, नेसन पनि खण्ड खण्ड भएर यो देश एउटै चाहिँ मिसनमा कुदाउन सक्ने त्यो सोच, त्यो नीति, त्यो कार्यक्रममा चाहिँ सहयोग गर्न पायो भने त मजा आइहाल्छ नि। त्यसमा त जसलाई पनि सहयोग गर्न सकिन्छ नि।
हस्, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद। फेरि एकपल्ट नयाँ वर्ष 2083 को सम्पूर्ण चाहिँ दर्शक तपाईँको चाहिँ के अरे एभरेस्ट टिभी र देशभित्र देश बाहिर बस्ने नेपालीहरूलाई मेरो चाहिँ शुभकामना छ। आशा गरौँ अगाडिको दिन होइन के अरे चाहिँ ऊ भन्छन् क्या, यति भनेर म यसलाई टुङ्ग्यौँ। एडम स्मिथले जब चाहिँ वेल्थ अफ नेसन भन्ने किताब लेखे अरे, त्यसमा चाहिँ त्यतिखेर चाहिँ आफूलाई अब चाहिँ म के गर्न सक्छु भन्ने भावनाले चाहिँ एकदमै चाहिँ प्रकाशै प्रकाश देखे अरे एक थरीले।
हजुर,
त्यतिखेर चाहिँ त्यसको केही कालपछि चाहिँ कार्ल मार्क्सको चाहिँ जन्म भयो। कार्ल मार्क्सले चाहिँ एडम स्मिथको वेल्थ अफ नेसनमा कालो छाया मात्रै देखे अरे होइन। एकातिर वेस्टर्न सिभिलाइजेसनले जो आजको छ उसले चाहिँ एडम स्मिथको किताबमा वेल्थ अफ नेसनमा ओहो मान्छे धनी पनि हुन सक्दो रहेछ व्यापार गरेर, काम गरेर, यो भाग्यबाट होइन भनेर चाहिँ त्यो वेल्थ अफ नेसनले चाहिँ जुरुक्के पारो रे एक थरीलाई होइन, जसले पुँजीवाद भनियो पछि गएर। कार्ल मार्क्सले चाहिँ त्यसले चाहिँ द्वन्द्व र सङ्घर्ष र त्यसले चाहिँ ल्याउने परिणामले चाहिँ सर्वहाराको अधिनायकत्व हुन्छ भनेर चाहिँ त्यो वेल्थ अफ नेसनलाई एक किसिमले धन्यवाद दिँदै, एक किसिमले त्यसमा कालो छाया देख्दै कार्ल मार्क्सले आफ्नो चाहिँ विचारहरू अगाडि राखे अरे। आजको दिन नेपालमा त्यही छ, आजको दिन त्यही छ। चार्ल्स डिकेन्सनको कविता एउटा निबन्ध छ, के अरे चाहिँ म अन्धकारै अन्धकार देख्दछु, म प्रकाशै प्रकाश देख्दछु, म उज्यालै उज्यालो देख्दछु, म सम्भावनै सम्भावना देख्दछु, म दुर्घटनै दुर्घटना देख्दछु। बडो राम्रो छ चार्ल्स डिकेन्सनको टेल अफ टु सिटिज भन्ने किताबमा छ। त्यस्तै छ अहिलेको नेपाल, युवाहरूको हातमा छ। म प्रकाशै प्रकाश देख्दछु, एक थरी अन्धकारै अन्धकार देख्दछन्, त्यो पनि ठिकै छ। अब हेरौँ
युएस रिपोर्ट पनि आयो अरे, बालेन र रासोपाको यो गठजोड पनि स्वार्थ प्रेरित त हो नि यो भनेर।
होइन आउँछ। अब यी सबै कुराहरू हेर्नुहोस्, भोलि अनुमान गरेका, मैले अनुमान गरेको कुरा मिल्यो भने म ठालु भइहाल्छु नि त होइन। मैले अनुमान गरेको कुराभन्दा विपरीत कुराहरू भयो भने होइन उनीहरू ठालु हुन्छन् होइन। हामीले त भनेकै थियौँ भन्न पायो नि, मुख्य कुरा हामीले भनेको थियौँ भनेर चाहिँ त्यो इख मार्ने र बिट मार्ने होइन कि। हामीले अहिलेको दिनमा यो आएको जुन छ, मैले भने नि, बनाउँछ देश कसले, देश त बनाउँछ युवाले नै।
हो,
त्यसै कारणले अहिलेको युवा टिम छ, युवाहरू उत्साही भएका छन्। खालि क्याबिनेट मात्रै होइन नि, भोट हाल्ने मात्रै होइन, अब आउने युवाहरूले पनि चाहिँ उत्साह हुने वातावरण हामीले देखिरहेका छौँ भने त्यो ऊर्जालाई त नेसन बिल्डिङमा जोड्नको लागि त सजिलो भयो नि त। अब उनीहरू तयार छन्। त्यसै कारणले प्रकाशै प्रकाश देखाउँ होइन, तमसोमा ज्योतिर्गमय।
ज्योतिर्गमय। हस्, thank you.